अहिले जग्गा हडहडमी काम प्रोसेस बढ्दैछ। अहिले भूमाफियाहरू जताततै जाएका छन्। म चाहिँ चाहन्छु बालेन शाह यस्तो मठ मन्दिरमा आएर एकचोटि ढोग लगाएर यो मठ मन्दिरको संरक्षण जसरी नै गरोस्। सबै यो देश काल परिस्थिति अनुसार हेर्दाखेरि अहिले बालेन शाह मात्रै यति योग्य देखियो, किन भन्दाखेरि मठ मन्दिर प्राचीनतम को संरक्षण गर्ने देखियो। त
मेरो त 1 करोड, मैले यसमा त 1 करोड 6 लाख रुपियाँ डुबाएको छु।
तपाईँ पनि लगानी डुब्यो होला
यहाँ त मनपरी भइरहेछ। मैले देखेको अनुसार चाहिँ यो डिमार्केसन चाहिँ किन लगाइयो भन्ने कुरा आयो। बाहिरबाट लाउनु पर्ने डिमार्केसन किन चाहिँ भित्रबाट वाल लगायो?
गर्ने भित्रबाट लगायो। यतिखेर हामी गुरु नानक मठ परिसरमा छौँ र यहाँ विवाद भइसकेपछि हामी यहाँ आएका छौँ र गुरु नानक मठको परिसरको लामो समयदेखि कतिपय मुद्दाहरू अदालतमा पनि छन् भने यतिखेर यो परिसर नै असुरक्षित अथवा भगवान्कै यो भूमि नै यतिखेर असुरक्षित रहेको, सेक्युरिटी गार्ड चाहेको, यसको लागि पहिरेदारी गर्ने मान्छे चाहेको, किनभने यतिखेर मानिसहरूमा यति कुदृष्टि भयो कि भगवान्कै यो भूमि पनि मान्छेले लुटेर खान पछि हट्दैनन् भनेर यतिखेर स्थानीय जनताहरू यो भगवान्को परिसर बचाउनुको निम्ति आउनुभएको छ। उतातिर देखाइदिनुहोस् एकचोटि, त्यहाँ धेरै जनताहरू एकजुट भइराख्नु भएको छ। यथार्थ कुरा के हो र यहाँ वाल लगाइराख्दाखेरि उतापट्टि लगाउनु पर्ने वाल यता फेरि लगाएको भन्ने कुराहरू गुरुले गर्नुभएको छ। पहिरो संरक्षण गर्नको लागि यो वाल लगाएको हो अथवा कुनै भूमाफियालाई दिन लागेको भनेर यतिखेर जनताहरू नै अचम्ममा परेर हामीलाई गुहार्नु भएको र यथार्थ कुरा के हो भनेर हामी यहाँ बुझ्नको लागि आएका छौँ दर्शकबिन। र साँच्चीकै पछिल्लो समय भगवानको भूमिहरूलाई मानिसले कुदृष्टि लगाएर आफ्नो बनाएका धेरै भूमिहरू काठमाडौँ महानगरपालिकाले फिर्ता गरिराख्दाखेरि गुरु आफैले भनिराख्नु भएको छ, मेयर बालेन शाहज्यू मन्दिर दर्शन गर्न आउनुहोस् र भगवानको भूमि तपाईँले बचाउनुहोस्। सम्बन्धित निकाय, पुरातत्व विभाग, संस्कृति मन्त्रालय सबैलाई उहाँले गुहारी राख्नु भएको छ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। यो वाल भनेको संरक्षणको लागि हो, कुनै पनि व्यापारिक प्रयोजनको लागि होइन गुरु।
अब यो तथा न मान्छे आएर विभिन्न नजर लगाइरहेछन्। अब व्यापारिक प्रयोजनको लागि पनि गरेको भएको हुनाले ओडाले भत्काइदियो। कसैले यो मठमाथि कसैले नजर लाउँछ भने त्यसलाई तुरुन्तै तल झारिहाल्नुपर्छ। उतापट्टिको वाल चाहिँ मैले पहिलाको लागि भनेको थिएँ, तर मैले यो ठेकेदारले जुन छ नि यो भनेर भनेकै नमानेर यतापट्टि वाल लगाइदियो। त्यो चाहिँ एकदम दुःखको विषय हो।
यो मनपरी तन्त्र भयो यहाँ।
एकदम त्यो चाहिँ मन परी लगाएको हो। जब जब धर्मको हानि हुन्छ नि त्यतिखेर चाहिँ भगवान्माथि, भगवान्का चाहिँ सेवकहरूमाथि आक्रमण हुन्छ।
र यो पवित्र भूमिमा गुरुले भनिराख्दाखेरि मैले बिचमा काटिहालेँ, यही पवित्र भूमिमा पनि मान्छेले कुदृष्टि लगाएर विभिन्न खालका सोरुमदेखि लिएर के के बनाउन लागेको भन्ने कुराहरू यहाँ जनताले गरिराख्नु भएको छ। एक हुल जनता, यहाँको स्थानीय जनताहरू आउनुभएको छ, हामीलाई गुहार राख्नु भएको छ, यो मठलाई बचाउनु पर्यो, मठ परिसरलाई बचाउनु पर्यो भनिराख्नु परेको छ। के हो साँच्चीकै भगवान्लाई पनि अहिले सुरक्षा चाहेको हो, सेक्युरिटी गार्ड चाहेको हो?
यो होइन, म हजुरलाई के भन्छु भनेदेखि
माथितिर त मठ अनि यतातिर त व्यक्तिगत पार्न लाग्यो, यहाँ सोरुम खोल्न लाग्यो भन्ने खालको हल्ला चलिरहेको छ। त्यो हल्ला हो कि सत्यता हो?
हो,
अध्यक्ष हुनुहुन्छ तपाईँले संरक्षण गर्नको लागि यहाँ बस्नु भएको छ, तर वाल त गुरुले के भन्नुहुन्छ भने उतातिर भुचे भएको छ, पहिरो उतातिर गएको छ, यतातिर लगाइरहेको छ, म नै आफै झुक्किए के हुन लागेको भनेर गुरुलाई नै थाहा छैन भन्नुहुन्छ।
हजुर, गुरुलाई सबै थोक थाहा छ, गुरुलाई सबै थोक थाहा छ। अलिकति उहाँहरूकै किसिमको कुरा गर्नुहुँदो रहेछ।
यो मठ संरक्षणको लागि चाहिँ सञ्चालन गर्न धेरै गाह्रो भयो। अब दुई चारवटा सटर बनाएर कमसेकम आयस्रोतको वातावरण बनोस्, यो सञ्चालन गर्न पाऊँ भनेर चाहिँ दुईवटा सटरको अनुमति लिनुभएको रहेछ।
मठकै अनुसारको
हो, अनि तर यहाँ चाहिँ अब जसले बनायो उसले चाहिँ दुईवटा म चाहिँ सोरुमको सट्टा 16वटा बनाइदियो।
यो टहराहरू चाहिँ कसले बनाएको रहेछ, यो के को लागि परेछ?
यो मैले बनाएको, यो मैले पहिला यो चाहिँ बुद्धिस्ट संस्थानबाट र महाराजहरूबाट नै मैले 25 वर्षको लागि लिजमा दिएको थिएँ।
लिजमा। यो गुरुले भनिराख्नु भएको छ, यो त दुईटा टहरा यो व्यवसायको लागि दिएको थियो, तर 12-13वटा बनाइयो।
मसँग पेपर सबै छ। होइन, त्यो जेसुकै भन्नुहोस्, भनिदिनुहोस्, मेरो आफ्नो यथार्थ कुराहरू म बताउँछु।
के हामी त लुगामारीमा छौँ, हामीलाई त केही पनि थाहा छैन यसको बारे।
भनेपछि तपाईँहरूलाई नि उल्लु बनाए यहाँ।
उल्लु बनाएको भन्दाखेरि पनि यहाँ पर्यावरण बिग्रिँदैछ है, रुखहरू सबै काटिएको छ, यहाँ काटिँदैछ र यस्तै गरेर अकुपाई गरेर एउटा कमर्सियल हिसाबले बनाउन लाग्छ भन्दा हामीलाई त केही पनि थाहा
भगवान्को परिसर पनि मान्छेले लुटेर खान खोजिरहेछन्।
हो त नि। अहिले हेर्नु त यो ठाउँ कति शीतल, कति ठाउँ छ, अहिले बस्नु नसक्ने गर्मी छ। के त यो पाप होइन? कलियुग लाग्यो भन्दैमा हामीले पाप अझ बढाएर जानुपर्छ होइन के? कलियुग भए तापनि अब हामीले धर्मतिर जाने, अब एउटा संसारलाई नै एउटा परिवर्तनशील एउटा चाहिँ धर्मको अब कुनै ठाउँबाट अब न राजनीतिबाट हुने भयो, न तपाईँको चाहिँ शिक्षाबाट हुने भयो।
अब के गर्नु त, यो कतिपयले जनताहरूले पनि यहाँ दुःख सुख पोखिराख्नु भएको छ। भगवान्को भूमि नै यहाँ असुरक्षित भयो, भगवान्को भूमिमा त व्यवसाय गर्ने होइन, यो त पवित्र स्थल हो, ध्यान गर्ने, यसलाई बरु बनाउने हो, यहाँ बिगार्न खोजे भन्छन् नि।
त्यो बिगार्नु खोज्छ, उनीहरूको सोचाइमा अर्कै कन्सेप्ट जान्छ, गर्दैन, गर्दैन।
अब यहाँ व्यावसायिक प्रयोजनको लागि टहरा हुँदैन, अब यहाँ पार्क बन्छ।
यदि यहाँ पार्क नै बनाउँछ
भनेपछि भगवान्को भूमि सुरक्षा गर्नुहुन्छ तपाईँहरू।
सुरक्षा। मेरो लागि एक पैसा चाहिँदैन पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन।
ओहो, आउँदैछ नि त अरू साथीहरू मिडियाहरू। ओहो, लगाइँदैछ है।
विवाद भयो तपाईँको यो होइन, यो अब मुद्दा अदालतमा छ।
त्यो अवस्थामा पनि तपाईँको अहिले महानगरले बजेट चाहिँ खासै यो तपाईँको माथि घर भत्किन लाखा के हो, त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त के भने।
वाल लाउनु त त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त। यहाँ आएका छौँ, गुरुको शुभ नाम।
मेरो नाम नवलकिशोर दास हो।
के भएको यहाँ खासमा? यो त होइन, अब गुरु नानकको मठ परिसर भन्छ, यतिखेर यहाँ त विभिन्न कुराहरू संरचनाहरू बनाएको देख्यो, यहाँ पर्खाल लगाएकोदेखि लिएर रुख काटेर यहाँ संरचना बनाएको देख्यो भनेपछि हामी आएका छौँ।
हजुर,
के हुँदैछ यहाँ गुरु?
यहाँ चाहिँ यो मठ चाहिँ प्राचीन धेरै वर्ष पुरानो, 5000 वर्षदेखि पुरानो यो मठ हो।
हो
यसको संरक्षणको लागि चाहिँ म एकदम अहिले महन्त भएदेखि कसरी बचाउँ, कसरी संरक्षण गरौँ भनेर म चिन्तित छु।
हजुर,
यहाँ म महन्त भइसकेपछि पहिला चाहिँ एकदम कोही मान्छे चासो नदिने, यसलाई चाहिँ संरक्षण गर्न यहाँको स्थानीय मान्छे सुतेर बसेका रहेछन्। र चाहिँ यो मठको विषयमा मलाई एकदम बडो चिन्ता छ। किन भन्दाखेरि यो नेपालीहरूको धरोहर हो, नेपालको गौरवको विषय हो र नेपालीहरूको तपस्थली हो र विश्वको लागि यो तपस्थली हो। यो किन
लोपै हुन लागेको छ। यो त निकै महत्त्वपूर्ण कुरा हो, तर धेरैलाई थाहा रहन्छ नि गुरु नानकको मठको विषयमा।
थाहा छैन नि त। यो एकदम साधनाको स्थल भनिहाल्यो नि, यो आध्यात्मिक साधनाको स्थल। जो कोही अब मान्छे यो ठाउँमा आउन पनि सक्दैन, जो अध्यात्म जिज्ञासा छ त्यो मान्छे खोज्दै आउँदाखेरि फेला पार्ने हो। र यहाँ चाहिँ ठुल्ठुला ऋषि मुनिहरू जस्तै शुक सनकादिक, व्यास, पृथु, दुर्वासा लगायत ब्रह्मदासी महाराज, गोस्वामी तुलसीदासी महाराज, रामाचार्य भगवान लगायत विभिन्न विशिष्ट ऋषिहरूले यो ठाउँमा साधना गरेर सिद्धि प्राप्त गरेको भन्ने कुरा सुन्नमा आउँछ। र यो ठाउँमा पहिलाको यो मठको नाम तपोवन थियो, शङ्खवन थियो, चाहिँ सङ्गतवन थियो, महन्तवन लगायत थियो भन्ने सुन्नमा आएको छ। म अहिले महन्त भनेपछि मैले यसको रिसर्च गर्दैछु। अब मैले रिसर्च नगरेको त बोल्ने कुरा भएन, मलाई त थाहा नभइकन बोल्न पनि मिल्दैन, हो कि? जे छ यथार्थ कुरा बोल्नुपर्छ नि त। अनि अहिले यो मठको यो साइडमा चाहिँ वाल लगभग माथिको घरहरू भत्किन लागेको छ, उत्तरपट्टि चाहिँ भत्किन लागिसकेको छ। अनि त्यसलाई संरक्षण गर्नको लागि चाहिँ यहाँ हामीले ठाउँ ठाउँमा ओडालाई पनि भन्यौँ, ठाउँ ठाउँमा भनिरहेको थियौँ।
यो अहिले वाल लगाएको हजुरहरूले हो कि महानगरले, ओडाले?
यो महानगरको ओडाले लगाएको हो। अनि महानगरको ओडाले चाहिँ यो त्यो ठाउँको लागि संरक्षणको लागि भनेर उसले यो बजेट छुट्याएको रहेछ 50 लाख। अनि त्यही अनुसारको काम मलाई पनि एकदम चिन्ता लागेको, म अब खुसी भएँ। अनि अब यहाँ चाहिँ समिति बनाएछ, त्यो चाहिँ यस समितिमा चाहिँ म छैन, यो मठमा महन्त भएदेखिबाट मैले यो
यहाँ छुट्टै समिति पनि बनाएको छ, के को लागि त्यो समिति?
त्यो पहिला चाहिँ यसो खास यसको मूल समिति चाहिँ पछि बनेको हो। यसमा चाहिँ एकदम बलिया बलिया मान्छे छन्, ताकि यो मठको संरक्षण गर्नुपर्छ भनेर पहिलेदेखि यो मठ संरक्षणको लागि धेरै लागेका मान्छेहरू समितिमा छन्। यो मठको संरक्षण उहाँबाट पनि हुन्छ र तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। पत्रकार, हाम्रो स्थानीय दाईहरू जति छन् यहाँ, अब तपाईँले देख्नुहुन्छ, र यहाँ जति छन् यो मठको संरक्षण गर्ने हाम्रो कर्तव्य हो। किन संरक्षण गर्नुपर्छ भन्दाखेरि यसको ऐतिहासिकतालाई हामीले प्रचार प्रसार गर्न सकेको खण्डमा, यसको महत्त्वलाई जनजनमा विस्तार गर्न सकेको खण्डमा यहाँ धार्मिक पर्यटकहरू आउन सक्छन्। यसले हाम्रो छरछिमेकी स्थानीयहरूको लागि एउटा आय स्रोतको वातावरण बन्न सक्छ। र अर्को कुरा, मेन कुरा के हो भने मनुष्यको लक्ष्य, यो मठको महत्त्वको बारेमा बताउँदाखेरि मनुष्यको लक्ष्य भगवत प्राप्ति हो। हामी यसरी तथा नाम तरिकाले हाम्रो जीवन यस आराम मोज मस्तीमा बिताउने जीवन होइन। यो जीवन एकदम महत्त्वपूर्ण जीवन हो। यो जीवन पाउनको लागि स्वर्गका इन्द्र देवी देवताले पनि प्रार्थना गर्छन्। यो ठाउँमा आएर चाहिँ साधना गर्यो भने त्यो मोक्ष प्राप्त गर्नको लागि मायोग साधना छ।
तर यो पवित्र भूमिमा गुरुले भनिराख्दाखेरि मैले बिचमा काटिहालेँ, यही पवित्र भूमिमा पनि मान्छेले कुदृष्टि लगाएर विभिन्न खालका सोरुमदेखि लिएर के के बनाउन लागेको भन्ने कुराहरू यहाँ जनताले गरिराख्नु भएको छ। एकहुल जनता, यहाँको स्थानीय जनताहरू आउनुभएको छ, हामीलाई गुहार राख्नु भएको छ, यो मठलाई बचाउनु पऱ्यो, मठ परिसरलाई बचाउनु पऱ्यो भनिराख्नु परेको छ। के हो साँच्चीकै भगवान्लाई पनि अहिले सुरक्षा चाहेको हो, सेक्युरिटी गार्ड चाहेको हो?
यो होइन, म हजुरलाई के भन्छु भनेदेखि जब जब धर्मको हानि हुन्छ नि त्यतिखेर चाहिँ भगवान्माथि, भगवान्का चाहिँ सेवकहरूमाथि आक्रमण हुन्छ। यहाँ भगवान्का सेवकहरू, पार्षदहरू आएर साधना गरेर साधना सिद्धि प्राप्त गरे। जसमध्ये भगवान्को सेवकको रूपमा ब्रह्मदासी महाराज हुनुहुन्थ्यो पहिला। उहाँले साधना गर्नुभयो, सिद्धि प्राप्त गर्नुभयो, जगत कल्याण गर्नुभयो, होइन। अरू उहाँ त्यति मात्रै गर्नु भएन, अहिले अब आउने विज्ञानको लागि एउटा चुनौतीको विषय, अनुसन्धानको विषयको रूपमा चाहिँ आफू भूसमाधिमा 500 वर्षदेखि रहनु भएको छ।
कति वरिपरि यो क्षेत्रफल अहिले वाल लगाएको छ, यो वाल भनिराख्नु भएको छ जनताले यताबाट लाउनु पर्ने हो, तर यताबाट लगाइयो, यहाँ पनि केही राजनीतिकरण हुँदैछ कि मान्छेले यो भूमिलाई पनि लुट्न खोजेको हो कि भन्ने खालको कुराहरू गरिराख्नु भएको छ जनताहरूले। खासमा के कुरा हो गुरु? ठ्याक्कै ठ्याक दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
यो मठ चाहिँ विशुद्ध गुठी संस्था अन्तर्गत रहेको यो प्राचीन मठ हो। यसको संरक्षणको लागि चाहिँ गुठी संस्थानले पहिले लागिरहेको थियो, अहिले उसँग पर्याप्त बजेट नभएको कारणले उनीहरूले यसले संरक्षण पनि गर्न सकेन, उसको मेन पावर पनि नभएको उनीहरूले उसको यो पछाडि परेको थियो। अब अहिले चाहिँ मलाई के लागिरहेछ भने यसलाई संरक्षण गर्नलाई गुठीलाई पनि मैले हारगुहार गरिरहेको छु। म स्थानीयहरूलाई पनि के भन्छु भने यो हाम्रो धरोहरले हामीले जगेर्ना गर्ने हो, यसको लागि गुठी संस्थानले पनि अलिअलि थोरै थोरै बजेट राखेर यो कम्पाउन्डमा लाउनलाई तयार अगाडि बढ्दैछ। मैले पनि ठाउँ ठाउँमा लगेर ल यो यसको संरक्षण गर्नुपर्छ है भनेर ओडालाई पनि भनिरहेको छु। र अहिले यो वाल लागिरहेको छ, हामीले खास लगाउनु पर्ने चाहिँ वाल उतापट्टि हो, अहिले चाहिँ यतापट्टि लाग्यो।
भनेपछि यो वाल लगाएर होइन कसैलाई यताको जग्गा दिन खोजेको अथवा एउटा पहिरोको लागि सुरक्षाको लागि मात्र भनेर बुझ्न पर्यो।
होइन, उतापट्टिको वाल चाहिँ मैले पहिलाको लागि भनेको थिएँ, तर मैले यो ठेकेदारले जुन छ नि यो भनेर भनेकै नमानेर यतापट्टि वाल लगाइदियो। त्यो चाहिँ एकदम दुःखको विषय हो।
यो मन परी तन्त्र भयो यहाँ।
मन एकदम त्यो चाहिँ मन परी लगाएको हो, त्यो मलाई नसोधिकन लगाएको भएको हुनाले यस विषयमा म भन्न मिल्दैन।
होइन, यहाँ त अब ओडाको बजेट भएको छ, दुरुपयोग भयो नि त ओडाको पैसा, जनताकै ट्याक्सको दुरुपयोग भयो नि।
हजुर, त्यो चाहिँ अब गर्न नहुने भन्ने मेरो मान्यता। म चाहिँ कस्तो सोध्छु भने कसैले 1 रुपियाँ दान दिन्छ अथवा मठ मन्दिरमा दिन्छ अथवा लगाइन्छ भने त्यसको फल चाहिँ यति मिठो हुनुपर्छ कि ताकि त्यसबाट मान्छे सिकुन्। मठ मन्दिर भनेको आश्रम भनेको सिक्ने ठाउँ हो। अब यहाँ यस्तो दुरुपयोग तरिकाले काम गरेर के सिक्ने हो कि होइन? म त्यो चाहन्थेँ र त्यही अनुसारले चाहिँ उतापट्टि गर्नु पऱ्यो यतापट्टि गरिदिएँ। यो मैले यसमा बार बार उनीहरूलाई कुरा पनि गरिरहेको छु, उनीहरूले चाहिँ अब पछाडि पछि गर्ने भनेर भनिरहेको छन्। म त्यही भएर अहिले जबरजस्ती त्यतापट्टि काम रोक्न लगाएर यतापट्टि काम हुँदैछ अहिले।
गुरु, जुन हामी ठाउँ अहिले यहाँ उभिरहेको यो परिसर छ, यो त गुरु नानक को यो मठ परिसर हो कि होइन?
हजुर, यो गुरु नानक मठ अब नाम चाहिँ यसलाई विष्णुमती नानक मठ भनेर भनिन्छ। यो चाहिँ मैले सुन्नमा आएको है, मैले मेरो कुरा मलाई थाहा छैन, मैले यो यसमा अध्ययन अनुसन्धान गरेको छैन, तर प्राचीनतम हजुर
जनताहरूले के बुझ्यो भने यता वाल लगाएर माथितिर त मठ अनि यतातिर त व्यक्तिगत पार्न लाग्यो, यहाँ सोरुम खोल्न लाग्यो भन्ने खालको हल्ला चलिरहेको छ। त्यो हल्ला हो कि सत्यता हो?
हो। यो यसो गुठी संस्थानले चाहिँ होइन, यहाँको पहिलाको महाराजीले चाहिँ यो मठ संरक्षणको लागि चाहिँ सञ्चालन गर्न धेरै गाह्रो भयो। अब दुई चारवटा सटर बनाएर कमसेकम आयस्रोतको वातावरण बनोस्, यो सञ्चालन गर्न पाऊँ भनेर चाहिँ दुईवटा सटरको अनुमति लिनुभएको रहेछ हो।
मठकै अनुसारको
अनि तर यहाँ चाहिँ अब जसले बनायो उसले चाहिँ दुईवटा म चाहिँ सोरुमको सट्टा 16वटा बनाइदियो। अनि जसले गर्दाखेरि ओडाले ल्याएर भत्काएको रहेछ। यो चाहिँ मलाई थाहा नभएको कुरा है, मैले देखेको प्रत्यक्ष देखेको कुरा पनि होइन, त्यही आएर भत्काएको रहेछ।
होइन, महानगरपालिकाको टिम आएको थियो अस्ति नै भत्काउन। ओहो,
अनि अब यसलाई चाहिँ यो मठ चाहिँ आयस्रोत पनि होस्, राम्रो पनि होस्, सुन्दर पनि होस्, त्यो हिसाबले चाहिँ बनाउनुपर्छ। म चाहिँ के चाहन्छु भने एउटा मठमा एउटा राम्रो व्यवस्थित गौशाला हुनुपर्छ। तर गौशाला छ तर एकदम दुःख लाग्दो गाईहरू छन्।
यहाँ माथि छ, त्यो पनि हामी देखाउँछौँ।
अनि तुलसी मठ पनि छ, एकदम तुलसी एकदम व्यवस्थित तुलसी मठ छ। अनि चाहिँ पञ्चायन देवताको उपासना पनि हुन्छ। अनि ब्रह्मदासी महाराजको समाधिस्थल पनि छ। त्यो सम्पूर्ण वैज्ञानिकहरूको लागि एउटा चुनौतीको विषय हो। अहिलेको मान्छे 5 मिनट सास रोकेर बस्न सक्दैन, तर उहाँहरूको यो समाधिस्थलमा आएर उनीहरूले साधना गऱ्यो भने समाधि भनेको के हो, योग भनेको के हो, महायोग भनेको के हो, हामीले के गर्नुपर्ने के गर्नुपर्ने सबै यहीँबाट थाहा भइहाल्छ। उनीहरूले सिक्न चाहिँ आध्यात्मिक जिज्ञासुहरू चाहिँ यो ठाउँमा आएर अनिवार्य रूपमा साधना सिक्न जरुरी छ, त्यो मान्दछु। र आफूले आफ्नो स्वरूपको ज्ञान र परमात्माको ज्ञान चाहिँ यो महायोग साधनाबाट हुन्छ। त्यो चाहिँ ब्रह्मदासी महाराजीले त्यो परम्पराबाट चलाउनु भएको छ, त्यस्तो छ। त्यसले गर्दाखेरि यो यसको संरक्षणको लागि तपाईँहरू आउनुभयो, मलाई धेरै खुसी लागेको छ। अब यो
यो वाल भनेको संरक्षणको लागि हो, कुनै पनि व्यापारिक प्रयोजनको लागि होइन गुरु। त्यसो भए
यहाँ मान्छेले तथा न मान्छे आएर विभिन्न नजर लगाइरहेछन्। अब व्यापारिक प्रयोजनको लागि पनि गरेको भएको हुनाले गुठीले के अरे ओडाले भत्काइदियो होइन। अब यो हामीले तपाईँ हामी मिलेर यसलाई संरक्षण गर्नुपर्छ। कसैले यो मठमाथि कसैले नजर लाउँछ भने त्यसलाई तुरुन्तै तल झारिहाल्नुपर्छ, त्यसलाई हटाउन दिनु हुँदैन। त्यो तपाईँ हामी सक्रिय रहनुपर्छ। अब तपाईँहरू जाग्नु जरुरी छ, म पनि जाग्छु। मलाई पनि यो मठको एकदम चिन्ता लागिरहेको छ, तपाईँहरू आउनु भएको छ, खुसी लागेको छ। त्यसको लागि नै यो देवभूमि हो, यो काठमाडौँ देवस्थली हो, हजुर, यो मन्दिरै मन्दिरको स्थल हो। यसलाई हामीले सम्पूर्ण मिलेर यसको संरक्षण गर्नुपर्छ। सरकार पक्षले पनि ध्यान दियोस् कि यो मठ मन्दिरको संरक्षण जसरी नै गरोस्। यहाँ अर्को चाहिँ मानौँ अहिले जग्गा हटहटमी काम प्रोसेस बढ्दैछ, अहिले भूमाफियाहरू जताततै जाएका छन्, किन भ्रष्टाचारहरू बढिरहेको छ। हामी सबै मिलेर यसलाई संरक्षण गर्नुपर्छ, यसलाई रोक्नुपर्छ। तपाईँहरू लाग्नुपर्छ। मलाई खुसी लागेको छ। धन्यवाद। जय श्री राम।
अहिले जसरी अहिले तपाईँले भन्नुभयो भइहाल्यो, सार्वजनिक जग्गाहरू मिचिएकोलाई अहिले काठमाडौँ महानगरपालिकाले सार्वजनिक हितमा सरकारी हितमा ल्याइरहेको छ। यसमा के कदम चालेको छ काठमाडौँ महानगरले, ओडाले कतिको सहयोग गर्नुभएको छ?
मलाई त अहिलेसम्म सहयोग गरेको महसुस भएको छैन, किन भन्दाखेरि अब अहिले बजेट राख्यो, अहिले बजेट राखिसकेपछि मैले बालेन शाहसँग भेट मेरो भएको छैन।
मेयर साहबको ध्यान गएको छैन बालेन शाहको?
म चाहिँ चाहन्छु बालेन शाह यस्तो मठ मन्दिरमा आएर एकचोटि ढोग लगाएर चाहिँ हामीसँग भेटेर यस्तो मठ मन्दिरको संरक्षण गरेको थिए, धेरै कल्याण हुने थियो। र वडाहरू, यो वडा नम्बर 16 को अध्यक्ष पनि र वडाका जनप्रतिनिधि पनि आएर यस्तो मठ मन्दिरमा आउने, जो दैनिक चाहिँ परिक्रमा गर्ने, उहाँको आस्था, उहाँ आएर ढोग लगाएर अनि प्रसाद खाएर गएर यहाँको समस्या के छ, समाधान कसरी गर्ने, यसको कसैले जग्गा मिचेको छ कि, यसलाई कसरी संरक्षण गर्ने भने जाग्नुपर्छ। यो मेयर साहबलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यसै मिडिया मार्फत मेयर साहब एकचोटि प्राचीन यो मठ यो ब्रह्मदासी महाराजले समाधि लिएको स्थान जो चाहिँ यो विज्ञानको लागि पनि एउटा चुनौतीको ठाउँ हो, विज्ञानको लागि पनि एउटा अनुसन्धानको विषय, चुनौती भन्नु नभनौँ अनुसन्धानको विषय हो। यो ठाउँमा आएर योगको माध्यमबाट समाधिसम्म पुग्न सक्ने ठाउँ हो। यो ठाउँमा आएर एकचोटि दर्शन गर्नुहोस् र यो ठाउँलाई संरक्षण गर्ने जिम्मा हजुरकै हो, अरू कोही पनि छैन। किन भन्दाखेरि अहिले देखेको सबै यो देश काल परिस्थिति अनुसार हेर्दाखेरि अहिले बालेन शाह मात्रै यति योग्य देखियो। किन भन्दाखेरि मठ मन्दिर प्राचीनतम को संरक्षण गर्ने देखियो। तपाईँले पनि एकचोटि नजर लगाउनु भयो भने हाम्रो यो मठको संरक्षण हुन्छ भन्ने आशा लिएको छु। जय श्री राम।
हुन्छ गुरु, हस् धन्यवाद। ठेकदार साहब कता हुनुहुन्छ? यतातिर हुनुहुन्छ?
धार्मिक ठाउँ हो, धार्मिक वन हो यो। तपाईँको एप्रोक्सिमेटली तपाईँको अन्दाजी तपाईँको 36-37 रोपनी जग्गामा फैलिएको यो धार्मिक वन हो। र एउटा चाहिँ एउटा धार्मिक सहिष्णुता, जस्तो एउटा चाहिँ सनातन धर्म, अब हिन्दू नै भइहाल्यो, र त्यसपछि एउटा चाहिँ हाम्रो चाहिँ माथि चाहिँ एउटा मठ छ, गुरुद्वारा, एकदम गुरु नानक मठ, एकदम धर्मनिरपेक्ष तरी एउटा भनौँ न एउटा देश हो यो।
गुरुद्वारा गुरु नानकको मठ।
अनि मिलेर एउटा बसेको एउटा चाहिँ एउटा सनातनी र अर्को चाहिँ गुरुद्वारा मिलेर बसेको यो चाहिँ जमानादेखि प्राचीन 500 वर्षदेखि तपाईँको चाहिँ तपस्या गरेर त्यहाँ चाहिँ समाधि लिएको ठाउँ पनि भन्ने कुरा यो किंवदन्ती पनि छ।
धेरै ऋषिमुनिहरू आएको, गुरुहरू आएर यहाँ समाधि होइन ध्यान गर्ने कुराहरू, ज्ञान प्राप्त गरेको कुराहरू भनेर भनिराख्नु भएको छ गुरुहरूले।
एकदम एकदम दिव्य ज्ञान प्राप्त गर्ने ठाउँ, एकदम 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 ऐतिहासिक प्राचीन र धार्मिक, मेन कुरो त धार्मिकै हो, ऐतिहासिक र प्राचीन पछिको कुरा आउँछ। र यो चाहिँ दिव्य ज्ञान प्राप्त गरेको ठाउँ, तप गर्ने र जप गर्ने ठाउँ, यसलाई तपोवन पनि भन्छ। यसलाई मौलिक यहाँको भाषाले चाहिँ के भन्छ भने हाम्रो यहाँको चाहिँ समुदाय नेवारहरूले चाहिँ यसलाई मन्तावन भन्छ के। यसको बारेमा मैले नबुझिकन हल्लिँदैन।
हावा नचलिकन पात हल्लिँदैन भने जस्तो है यहाँ पनि त गुरुले पनि भन्नुभयो व्यापारिक परिजनको लागि दुईवटा दिन लाग्थ्यो गुरु नानकको मठलाई नै होइन व्यवस्थापन गर्नको लागि, तर यहाँ दुईवटा भनेर 12वटा 13वटा बनाउन लागे व्यवसायहरूले यहाँ कुदृष्टि लगाए भनेर भनिराख्नु भएको छ।
हजुर,
तपाईँहरू अब अभियन्ता मात्र भएर भयो त संरक्षण गर्नको लागि खट्न परेन तपाईँहरू यहाँको स्थानीय जनताहरू।
खै त त्यही त हामी अभियन्ता, हामी अभियानमा हरेक विकासको कुराहरूमा, खानेपानीको जस्तादेखि लिएर तपाईँको चाहिँ सम्पदा कुराहरूमा हरेक कुरामा त शङ्कर जोशी त हिँडिरहेछ त। यादवलाल कायस्थ हिँडेछ, मनोज श्रेष्ठ हिँडिरहेको छन्, दिनेश श्रेष्ठ हिँडेछ, रविन्द्र श्रेष्ठ या त सुमन सायमी हिँडिरहेका छन् त। खै त जानकारी हामीलाई पनि त यसरी राखेर यहाँको वास्तविकता यो हो, यसलाई संरक्षण गर्न तपाईँहरू पनि अभियानमा हिँड्नुपर्छ, ल एका हातेमालो गरौँ, अगाडि बढौँ भन्ने कुरा हुन्छ नि। ती कुराहरू केही पनि छैन। हामी त हाइड एन्ड सिक के, हामी त लुकामारीमा छौँ, हामीलाई त केही पनि थाहा छैन यसको बारे।
भनेपछि तपाईँहरूलाई नै उल्लु बनाए यहाँ
उल्लु बनाएको भन्दाखेरि पनि यहाँ पर्यावरण बिग्रिँदैछ है, रुखहरू सबै काटिएको छ, यहाँ काटिँदैछ र यस्तै गरेर अकुपाई गरेर एउटा कमर्सियल हिसाबले बनाउन लाग्छ भन्दा हामीलाई त केही पनि थाहा छैन, यसमा लेनदेन केही पनि छैन होइन। मलाई त यहाँ चाहिँ के अरे यहाँकै स्वतन्त्र व्यक्तिको हिसाबले मलाई बोलाउनु भयो यहाँको युवाहरूले, ल शङ्कर दाइ तपाईँ चाहिँ आइदिनु पऱ्यो, ल तपाईँ आउनु पऱ्यो।
होइन, स्वतन्त्र व्यक्तिको हिसाबले पनि
बिहानदेखि हिजोदेखि मलाई फोन आएको, एउटा नम्बर पनि नाम पनि छैन, उहाँले उहाँ ऊ भाइ हुनुहुँदो रहेछ, नाम पनि थाहा छैन मलाई होइन। उहाँले बोलाउनु शङ्कर दाइ आउनु पऱ्यो भनेर पनि यहाँ चाहिँ दिनेश दाइहरू सबैजना, यादवलाल कायस्थ सबैजना आउनुभयो र म पनि आएँ।
होइन शङ्करजी, 21औं शताब्दीमा आएर मान्छेहरू बुद्धि भयो, एजुकेसन लियो, शिक्षित भए, तर किन लोभ र पापमा झनै लोभी हुँदैछन्, झनै पापी हुँदैछन्?
अब
भगवान्को परिसर पनि मान्छेले लुटेर खान खोजिरहेछन्।
हो त नि, अहिले हेर्नु त यो ठाउँ कति शीतल, कति ठाउँ अहिले बस्नु नसक्ने गर्मी छ, के त यो पाप होइन? कलियुग लाग्यो भन्दैमा हामीले पाप अझ बढाएर जानुपर्छ होइन के? कलियुग भए तापनि अब हामीले धर्मतिर जाने, अब एउटा संसारलाई एउटा परिवर्तनशील एउटा चाहिँ धर्मको अब कुनै ठाउँबाट अब न राजनीतिबाट हुने भयो, न तपाईँको चाहिँ शिक्षाबाट हुने भयो, न तपाईँको चाहिँ कुनै चाहिँ एउटा चाहिँ आर्थिक उयसबाट गतिविधिबाट हुने भयो, संसार केबाट हुने भयो त? सबै ध्वस्त हुने भयो। त्यसलाई चाहिँ एउटा धर्मबाट, एउटा लास्ट उपाय भनेको धर्म होइन, धार्मिक क्रियाकलापबाट, धार्मिक सद्भावबाट र धार्मिक आस्थाबाट, श्रद्धाबाट चाहिँ यो संसारलाई बचाउन सकिन्छ कि भनेर मठ मन्दिरहरू, देवालय, मन्दिर होइन त गुरुद्वाराहरू खोलेका छन्। तर के गर्ने हेर्नुहोस् न, सबैभन्दा ठुलो
अब तपाईँहरू आउनुभयो, थाहा पाउनुभयो, अब यसलाई संरक्षण गर्नुहुन्छ तपाईँहरू एकजुट भएर। कसैले कुदृष्टि लगेको छ, कालो गिद्ध नजर लागेको छ भने त्यो गिद्ध नजरलाई तपाईँले चिरफार गरेर छाड्नुहुन्छ। यो मठ मन्दिर, यो परिसर, यो भगवान्को भूमि बचाउनुहुन्छ।
होइन, यो बचाउनुको लागि त हामी हिँड्यो नि। र यो चाहिँ यो यस्तो पवित्र भूमिमा चाहिँ मैले देखेको अनुसार चाहिँ यो डिमार्केसन चाहिँ किन लगाइयो भन्ने कुरा आयो। किनभने बाहिरबाट चाहिँ अकुपाई बाहिरबाट लाउनु पर्ने डिमार्केसन किन चाहिँ भित्रबाट वाल लायो, यसलाई चाहिँ तपाईँको चाहिँ ब्रेस्ट वाल भनिन्छ, माथि भुछ्यो हुन्छ, त्यो भुछ्यो रोक्नको लागि चाहिँ बनाएको हो भन्ने कुरा चाहिँ गुरु महाराजबाट थाहा पाइयो।
बाहिरबाट लाउनु पर्ने, भित्रबाट लगाइयो।
र यहाँका चाहिँ रवि सिंह भन्ने हुनुहुन्छ, पहिलाको पूर्व अध्यक्ष हुनुहुन्छ कि अब यहाँका संरक्षक, उहाँलाई पनि सोधेँ, उहाँ पर्सि आउँदै हुनुहुन्छ भेटघाटको लागि। अनि यहाँ चाहिँ तपाईँको पर्यावरण बिग्रियो, अब यसलाई चाहिँ रुख काट्नलाई उहाँले वन विभागसँग स्वीकृति लिएको हो कि होइन, यहाँ त मनपरी भइरहेछ। अनि अहिले भर्खरै मैले पुष्प दाई हाम्रो चाहिँ वडा अध्यक्षज्यूलाई सोधेको, उहाँले चाहिँ यो माथिबाट भुछे भएको कारणले अब यो चारैतिरबाट माथिबाट स्लाइड घरहरू भत्किन लाग्छ, जीर्ण भएको छ, त्यो जीर्ण घर भत्केला, अब बर्खामा पानी स्लाइड हुन्छ, त्यस कारणले गर्दाखेरि मात्रै यो हामीले चाहिँ ब्रेस्ट वाल लागेको भन्ने कुरा सुनियो के। हस्, thank you so much.
शङ्करजी, यस धेरै धेरै धन्यवाद। यतिखेर उपभोक्ता समितिको अध्यक्षजी हुनुहुन्छ। अध्यक्षजी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, हेमराज श्रेष्ठ।
के हुँदैछ यहाँ? जनताहरू त एक हुल बाँधेर आए यहाँ होइन, खासमा के भएको?
वास्तविक यसमा के भनेदेखि मैले यो जब यो माथि दुईतिरबाट माटो खिँदै गयो, बर्खा भएपछि माथि सरेर त जाँदैन माटो, त्यो त खिँदै जाने हो, त्यो गर्दा चुच्रो हुन्छ।
ओहो,
त्यसको लागि भुछेको लागि मैले चाहिँ 16 नम्बर वडाबाट 50 लाख रुपियाँ निकालेर त्यहाँबाट त्यहीँको इस्टिमेट तिनीहरूले नै ठेकेदार राखेर तिनीहरूले म चाहिँ एउटा अध्यक्षको नाताले मैले चाहिँ ऊ मात्रै गरेको।
होइन, अध्यक्ष हुनुहुन्छ तपाईँले, संरक्षण गर्नको लागि यहाँ बस्नु भएको छ, तर वाल त गुरुले के भन्नुहुन्छ भने उतातिर भुचे भएको छ, पहिरो उतातिर गएको छ, यतातिर लगाएर चाहिँ म नै आफै झुक्किए के हुन लागेको भनेर गुरुलाई नै थाहा छैन भन्नुहुन्छ।
हजुर, गुरुलाई सबै थोक थाहा छ, गुरुलाई सबै थोक थाहा छ।
अँ
अलिकति उहाँ अर्कै किसिमको कुरा गर्नुहुँदो रहेछ, तर वास्तविक त्यहाँको भुछेको लागि 10 लाख रुपियाँ रोक एउटा निस्केको छ, गुठी संस्थानले नै दिइरहेछ।
अँ अँ अँ
त्यो गुठी संस्थानको पैसा चाहिँ त्यहाँबाट उता यो खास गरेर यतापट्टिको भुछेको लागि हाम्रो जम्मा 270 मिटर हो भने 552 फिट 0.5 फिट चाहिँ लम्बाइको यो 3 मिटरको हो।
अँ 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 यो टहराहरू चाहिँ कसले बनाएको रहेछ?
यो मैले बनाएको।
यो के को लागि प्रयोजन?
यो पहिला मैले यो चाहिँ गुठी संस्थानबाट र महाराजहरूबाट नै मैले 25 वर्षको लागि लिजमा दिएको थिएँ।
लिजमा। यो गुरुले भनिराख्नु भएको छ यो त दुईटा टहरा यो व्यवसायको लागि दिएको थियो, तर 12-13वटा बनाइयो।
मसँग पेपर सबै छ। होइन, त्यो जेसुकै भन्नुहोस्, भनिदिनुहोस्, मेरो आफ्नो यथार्थ कुराहरू म बताउँछु।
अँ
अनि त्यहाँबाट मैले यहाँ त्यो गर्नलाई गुठी संस्थानहरू र यहाँ उसँग कुरा गर्दाखेरि गुठीलाई पनि आम्दानी हुने, यहाँ पनि संरक्षण हुने, यहाँ पनि हराभरा सब वरिपरि कम्पाउन्ड दिएर यहाँ चाहिँ भनौँ न फुल बिरुवाहरू हर चिज रोप्ने, यहाँ अर्कै किसिमको माहौल, एउटा राजधानीको एउटा जङ्गल भेट्यो नि यो, त्यसको लागि चाहिँ कसरी बनाउने भन्ने किसिमबाट म 40 सालदेखि लागेको म यो 40 सालदेखि म यहाँ छु।
अँ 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 40 सालदेखि अहिले किन रोकियो? यो मुद्दामा छ
यो मुद्दा त डिसमिसमा गइसक्यो।
डिसमिसमा गयो। अब तपाईँ नै अहिले त ज्येष्ठ हुनु भइसकेको छ उमेरले होइन, 75-76 वर्ष हुनुभयो।
डिसमिस म त अहिले 75-76 वर्ष भइसक्यो।
यो अब बनाएको टहरामा कति लगानी गइसक्यो तपाईँको नि, लगानी डुब्यो होला।
मेरो त 1 करोड, मैले यसमा त 1 करोड 6 लाख रुपियाँ डुबाएको छु।
अब के गर्नु त? यो कतिपयले जनताहरूले पनि यहाँ दुःख सुख पोखिराख्नु भएको छ, भगवान्को भूमि नै यहाँ असुरक्षित भयो, भगवान्को भूमिमा त व्यवसाय गर्ने होइन, यो त पवित्र स्थल हो, ध्यान गर्ने, यसलाई बरु बनाउने हो, यहाँ बिगार्न खोजे भन्छन् नि।
त्यो बिगार्नु खोज्छ, उनीहरूको सोचाइमा अर्कै कन्सेप्ट जान्छ, मेरो सोचाइमा अर्कै कन्सेप्ट छ।
अँ
मैले भनेको चाहिँ अब यो जुन मुद्दा पनि गइसक्यो, डिसमिसमा गइसकेको छ, अब यसलाई रोकौँ, यहाँ एउटा कम्पाउन्ड दिउँ, यसमा चाहिँ एउटा बगैँचाहरू बनाएर बच्चा बालबच्चाहरू खेल्ने, वृद्धहरू आएर बस्ने ठाउँ, त्यसो किसिमले बनाउँ भनेर मैले त्यो नै मास्टर प्लान त्यही बनाइरहेको छु।
अँ अँ अब यहाँ व्यावसायिक प्रयोजनको लागि टहरा हुँदैन, अब यहाँ पार्क बन्छ।
गर्दैन यदि अब यहाँ पार्क नै बनाउँछु, मेरो चाहिँ सिद्धान्त त्यही हो।
भनेपछि भगवान्को भूमि सुरक्षा गर्नुहुन्छ तपाईँहरू।
सुरक्षा मेरो लागि एक पैसा चाहिँदा पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, मेरो लागि केही अर्थ छैन होइन।
भनेपछि अहिले जुन जनतामा भ्रम भएको छ त्यो भ्रम मात्र हो, सत्य होइन।
मैले चाहिँ भ्रम मात्रै हो, जो भाइहरूले बुझ्नुभएको छ त्यसमा चाहिँ उहाँहरूसँग सबैको घर घरमा गएर मैले के उनीहरूले कन्फ्युज गर्न सक्ने कुरा पनि होइन, हो कि होइन?
ओहो, एकदम।
के आएर मलाई यो दाइ के भइरहेछ भने म तिनीहरूले डेली भन्न सक्थेँ, के होइन भने यहाँ जति नाना सम्बन्धित व्यक्ति गुठी हो, यो कोही पनि होइन यहाँ, न महाराज हो, न म हुँ, न कोही पनि होइन, न जनता नै हो।
ओहो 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 गुठीको।
त्यो सम्पत्ति भने गुठीको, अब गुठीको सम्पत्तिलाई अब उनीहरूले कस्तो किसिमको मास्टर प्लान बनाउँछ, यसको मुद्दा छ।
अह
पहिला एक कुरा हजुर बाबुहरू चाहिँ सानसानो होला, योभन्दा 10 वर्ष 12 वर्ष पहिला अहिले सर्वोच्चमा छ,
ओहो हो, मुद्दा छ। अह
यसको सर्वोच्चको मुद्दा छ, त्यो मुद्दा पनि उ भएको छैन, यो हालसाल पनि केही पनि भएको छैन। यो त खास गरी व्यवहारिक किसिमबाट नै बसिरहेको छ कि यसले।
भनेपछि व्यवहारिक थियो, यसलाई तपाईँले केही गर्छु भन्नु आँट्नु भएको थियो।
यसो गरेर म यो बनाएर केही गरिदिन्छु। त्यो मैले वास्तविक मेरो आफ्नो तथ्य सत्य चाहिँ के भने गुठीलाई पनि आम्दानी हुन्छ, यहाँ पनि सुरक्षा हुन्छ।
अह मठलाई पनि हुन्छ।
त्यही कारण यहाँ तपाईँले हेर्नुहुन्छ त्यहाँ कन्डमको एक बोरा राखेको छु मैले, हेर्नुहुन्छ म देखाइदिन्छु, सुईहरू छ यहाँ।
ओ ओहो, सुईहरू हो, लागु दुर्व्यसन गर्ने मान्छेहरू आउँछन् भन्ने सुने।
त्यही हटाउनुको लागि लागु त्यो त्यस्तो चाहिँ अब अनैतिकता कार्यहरू घटाउनुको लागि नै म यहाँ अग्रसर हो वास्तविक चाहिँ।
ओहो, अब भनेपछि त्यही अनुसारको काम हुन्छ।
गर्छु भनेको म अहिले यस्तै झमेला देखेर अब बुढो पनि भएँ
अब बुढो हुनुभयो होइन, शरीरले पनि दिँदैन, राम्रै गर्न खोज्नु भएको थियो, आत्माले पनि तपाईँले पवित्र भूमिमा भन्नुभएको छ, त्यो पनि राम्रो होस्।
भने मैले
हामी पनि त्यही भएर आज यहाँ के भएछ भनेर यहाँ जनताहरूले गुनासो पुग्न थाले, त्यही भएर बुझ्नको लागि आएको। अब सम्बन्धित निकाय जो पुरातत्व विभाग छ, काठमाडौँ महानगरपालिका छ, संस्कृति पर्यटन मन्त्रालय छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मन्त्रालय छ विभिन्न संस्था।
उहाँहरूले गर्नुहुन्न, तपाईँहरू अगाडि अग्रसर भएर लागिराख्नु भएको छ।
अब खास गरेर अब उहाँहरूले एक त उहाँहरूले नै आफू नै जानेर गर्नुपर्ने ठाउँ हो यो, सुरक्षा गर्नुपर्ने र यो ठाउँलाई हराभरा कसरी बनाउने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुपर्ने ठाउँ।
ओहो अह
त्यही उहाँले चासो नदिएको हुनाले हामी अगाडि छौँ। अब हामीलाई चाहिँ उहाँले चाहिँ पुस गर्नु पर्यो, हामी अगाडि बढ्छौँ।
ओहो ओहो
तर कसैले एक पैसा खाने किसिमले होइन, त्यो खानु नै आमाको रगत खानु हो।
ओहो
तर यहाँको सुरक्षा गर्नु पर्यो, यहाँको लागि चाहिँ वरिपरि कम्पाउन्ड दिउँ, यो ठाउँलाई हराभरा बनाउँ, यो ठाउँ भित्र जाँदा पनि आहा भन्ने किसिमको होस् मानिसमा त्यो भावना जागोस्।
ओहो अह हुन्छ, हस्, हजुरलाई धन्यवाद।